म्याग्दीको मालीका गाउापालीका 6 दुखुबेसीका करिब 200 घरधुरी कृषक असोज यता आकाशे वर्षाको भरमा छैनन्। अरूबेला आकाशे पानीको भरमा कृषि कर्म गर्दै आएका यहाँका कृषक अहिले भने सिंचाई सुविधा उपलब्ध हुन थालेपछि विगतमा जस्तो खेतबारी बाँझै राख्नुपर्ने बाध्यतामा छैनन्। सिंचाई विकास सब डिभिजन कार्यालय म्याग्दी मार्फत दुखुखोला सिंचाई आयोजना निर्माण भएपछि अहिले यहाँका कृषकहरू बाह्रै मास खेती किसानीमा व्यस्त छन्।
वर्षमा एउटा बाली मात्र लगाइन्थ्यो भने अहिले अब प्रत्येक महिनामा बाली राम्रो हुन्छ। अब यो नहर बनाएपछि अब अहिले एकदम सुविधा छ।
आयोजना मार्फत 25 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। यसअघि कच्ची नहरबाट पानी ल्याएर सिंचाई गर्दा पानी चुहिएर खेतबारीमा सिंचाई गर्न पालो लाउनु पर्ने समस्या थियो। 30,55,711 रुपैयाँको लागतमा गत वर्ष ठेक्का सम्झौता भएको आयोजना लक्ष्यभन्दा 5 महिना अघि नै सम्पन्न भएको छ। सिंचाई सुविधा उपलब्ध भएपछि खाद्य बालीको उत्पादन बढ्ने कृषकहरूले अपेक्षा गरेका छन्।
नहर बनेपछि हामीलाई भनेको बेलामा पानी लगाउनु पाइरहेछ र पहिले यो नहर नबन्दासम्म अलिकति पानी लगाउनलाई समस्या थियो।
सिंचाई विकास सब डिभिजन मार्फत थप 2 आयोजना निर्माणाधीन अवस्थामा छन्। 52 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तारका लागि मङ्गला गाउँपालिका 5मा गत वर्षदेखि निर्माण सुरु भएको पिपलबोट सेराफाट सिंचाई आयोजनाको नहर बनाउने काम तीव्र रूपमा बढेको छ। 25 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तारका लागि मङ्गला 2मा निर्माण सुरु भएको नेवारे खोला सिंचाई आयोजना भने यस वर्ष बजेट कटौती भएपछि रोकिएको छ।
मैले त्यो योजनालाई चाहिँ बजेट व्यवस्था गर्नुपर्छ भनेर अगाडि बढेँ र अहिले बाह्य सोर्स कुनै पनि उपलब्ध नहुँदाखेरि आन्तरिक सोर्सलाई नै म्यानेज गरेर अरू कुनै बजेटमा कुनै प्रोजेक्टमा खर्च नहुने बजेटलाई सञ्चालन गरेर भए पनि त्यो प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भनेर म लागेको हुँ।
खाद्यान्न, तरकारी र फलफुल खेतीको सम्भावना रहेको म्याग्दीमा सिंचाई सुविधाको भरपर्दो व्यवस्था नहुँदा कृषकहरू व्यावसायिक बन्न सकेका छैनन्। स्थानीय तह र सरकारवालाहरूले सिंचाई सुविधा विस्तारका लागि आवश्यक योजना निर्माणमा प्राथमिकता दिन सकेमा कृषि उत्पादन बढेर कृषकहरूको आय आर्जन बढ्दै जीवनस्तर समेत माथि उक्सने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।